घर भनेको घर नै हो। अब चाहिँ हुन्छ एकैछिन हाम्रो यहाँबाट चाहिँ यो माथि बारीहरू यस्तो देख्छ, यस्तो छ। अलिकति योपालि पानी कम परेर अलिकति सुकौरो लागेको छ, धेरै पानी नै परेको छैन भनौँ न योपालि। यो आँपको फुल चाहिँ लागेको छ, तर फल्छ कि फल्दैन थाहा छैन है। यो माथि टी गार्डनहरू यस्तो छ, मकैहरू उम्रिँदो रहेछ। झरौँ त तल। धेरै दिन बाद आज म भनौँ न आफ्नो ठाउँको भिडियो बनाउँदैछु। कस्तो कस्तो लागिरहेको छ। अनि विशेष गरेर चाहिँ मैले हिजो यो एउटा मेरो पोस्टमा पनि हालेको थिएँ है, फुलहरू यो चाहिँ नानाले स्याहार्नु भएको, यति ब्युटिफुल। साँच्चै नै फुलले घरलाई यति दामी सुन्दर बनाउँछ होइन। यो फुल छैन भने कस्तो कस्तो लाग्छ क्या, अधुरो लाग्ने है। तर यो फुल, यो प्लान्ट्सहरू, ग्रिन प्लान्ट्सहरूले गर्दाखेरि घरको शोभा नै छुट्टै क्या, घरको एउटा ब्युटिफिकेसनमा कति भनौँ न यो यसले सुन्दर बनाउँछ, ब्युटिफाई गर्छ। यो चाहिँ झन् क्या मिठो कलर फुलहरू। यो फुल फुलेको हेर्दाखेरि देख्दाखेरि कति आनन्द हुन्छ। तर यो फुल फुलाउनको निम्ति त्यो अथक प्रयास होइन, मेहनत, पसिना धेरै गर्नुपर्छ। त्यो त मलाई पनि थाहा छैन त्यस्तो, किनभने म फुल अहिलेसम्म त्यस्तो स्याहारेको छुइनँ होइन। यो चाहिँ दिदीले हो स्याहारेको, यस्तो दामी छ। अनि विशेष कुरा चाहिँ यहाँनिर चाहिँ मलाई चाहिँ यो जापानिज ब्रिडको सुन्तला चाहिँ यो हाम्रो विनय दाईले, धनकुटाको हाम्रो दाईले, मेरो प्यारो दाईले दिनुभएको। अस्तिको पालि चाहिँ फलेको थियो, यो पालि चाहिँ पुरै फुल लागेको रहेछ है, धेरै फुल छ होला। विनय दाई मैले फलाएँ, स्याहारिरहेको छु है, मैले भन्दा पनि मेरो बाबा आमाले। यस्तो छ, यो बिँ हो, पानी नपाएर सुकेछ। यस्तो छ। किचनबाट चाहिँ यहाँनिर चाहिँ ठिकै छ हौ?
हजुर, ठिकै छु।
कपाल मजाले काटेछ उसले। केरा छैन हौ। यो चाहिँ गोर्खे चुल्हा हाम्रो। यो चाहिँ बस्तीमा हुनु नै पर्छ, किनभने यो बिना चाहिँ भनौँ न कतिवटा कुरोहरू कहाँ पानी तताउनु पर्ने हुन्छ है, कति पानी चाहिन्छ। यो चाहिँ भार, यहाँ चाहिँ दाउराहरू सुकाइन्छ। अनि कतिजना सहरको मान्छेहरूले त यो भार भन्ने कुरो त थाहा छैन, यो डोकोहरू राखिन्छ, किनभने यो धुवाले चाहिँ एकदम मजबुत बनाउँछ है। अनि यस्तै छ जिन्दगीको कथाहरू बस्तीको। यो चाहिँ कमेरो माटोले लिपेको चुल्हा। कोपी पनि फलिरहेको छ, यो कोपीहरू चाहिँ फुल लाग्दैछ, यो फुल लाग्छ। यो चाहिँ मटर। घरमा बस्नु भनेको यहाँको अर्ग्यानिक सागसब्जीहरू खानु हो। अर्ग्यानिक सागसब्जी खानुको आनन्द नै बेग्लै हुन्छ। अनि यो मटर चाहिँ स्विट पी, काँचो खाँदा मिठो हुन्छ। यो चाहिँ स्विट पी भन्छ यसलाई चाहिँ, काँचो खाँदा पनि हुन्छ क्या यसलाई चाहिँ। पुरा गुलियो हुन्छ यहाँ दाना, मिठो हुन्छ स्विट पी। अम्बकको रुख, अम्बक छैन अहिले, फल्ने समय भएको छैन। अनि यो चाहिँ बिँ हो, यो जङ्गली बिँ भन्छ है, तर यो एकदम यो औषधि गुण भएको यो धेरैवटा रोगको यसले चाहिँ भनौँ न काम गर्छ, रोगहरू निको हुने काम गर्छ भन्छ। प्रेसर सुगरमा त भइगयो, दीर्घकालीन रोगहरू अरू पनि धेरै छ।
त्यो रोगहरू चाहिँ निमटन्न त भन्दिनँ, तर त्यसले कन्ट्रोल गर्नु चाहिँ सिकाउँछ। यो हाम्रो माछा भेनाको कटेरो हुनै पर्यो। हाम्रो गाई चाहिँ यस्तो छ है, यो सोत्तर, यो दुइटै बिहाउनेवाला अब है, दुइटै बिहाउनेवाला, म दुइटै बिहाउनेवाला गाई। बस्तीमा गाई पाल्नु गाह्रो छ। यो परालहरू चाहिँ उँधो मधेसबाट ल्याउनुपर्छ। ल म कुटी भन्छ, यो चाहिँ पराललाई सानो सानो टुक्रा यो मसिनले चाहिँ यसरी पाटेको हुन्छ। यही चाहिँ यो भुसहरू मिसाएर चाहिँ यसलाई गाईलाई दाना यो दियो भने चाहिँ घाँस कम लाग्छ है, नभए त गाई पाल्नु गाह्रो हुन्छ। यो चाहिँ सोत्तर भन्छ यसलाई चाहिँ। गाईलाई एउटा सहरतिर अथवा गाई पालनतिर त यसलाई डनलपहरू हालिदिन्छ, तर त्योभन्दा प्राकृतिक एउटा हिसाबले चाहिँ यो एकदमै राम्रो भन्छ है हाम्रो गाई। यो बिना हामी अधुरो छौँ बस्तीको ठाउँमा। यस्तो छ हाम्रो ठाउँ। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा। लम्बडे आउँदैछु म। यो ठाउँहरूमा चाहिँ हाम्रो बाल्यकाल बितेको ठाउँहरू हो है। अनि यो रामबेडे गाउँ जुन चाहिँ हामीले भनौँ न त्यस समय त्यति बेलाको समयमा त्यस्तो अहिलेको जस्तो त्यो एउटा साधनहरू थिएन। त्यति बेलाको समयमा चाहिँ हामीले भनौँ न गाउँघरमै पूजाआजा, बिहाबटुल होइन, त्यस्तो धेरै भनौँ न त्यो उत्सवहरू अथवा त्यस्तो आउँदाखेरि हामी चाहिँ यो ठाउँमा चाहिँ आएर चाहिँ हामीले बिताउँथ्यौँ। खुसी लाग्थ्यो त्यति बेलाको समयमा, टाइम पास नै त्यही हुन्थ्यो। अनि यो लम्बेडे गाउँमा चाहिँ हाम्रो सम्पूर्ण कुरो बितेको छ भन्दा फरक नपर्ला। धेरैजसो समय चाहिँ हामीले यहीँ व्यतीत गर्थ्यौँ। दामी चौतारा पनि बनाएको छ। चौतारा बनाएछ त है, कसको नाममा? ए हो, ल यहाँ चाहिँ स्वर्गीय श्री प्रसाद सुब्बाको नाममा यहाँनिर चौतारा पनि निर्माण भएको रहेछ। खुसी लाग्यो। ल बस्ने चौतारी ठक्कै है। कसैको एउटा भनौँ न आत्माको चिर शान्तिको कामना गरेर यसरी ठाउँ ठाउँमा चाहिँ यसरी छहारीहरू बनाइदिनु भयो भने कमसेकम मान्छेहरूले याद गर्छ है। यो एउटा सुविधा पनि हो, मान्छेहरू आएर थकान मेट्ने एउटा ठाउँ पनि बनिन्छ। यो एकदमै राम्रो कुरो हो, उपकारको कुरा हो है। Thank you उहाँको परिवारलाई अनि मृत आत्माको चिर शान्तिको कामना। ल आज चाहिँ हामी लम्बेडे गाउँमा छौँ। यो ठाउँहरू साँच्चै नै भरे पानी। ल त अहिले चाहिँ हिउँदोको महिना, यो पाउला फेर्ने सिजन, पत्ताहरू सबै भुइँतिर है। चैत वैशाखको अहिले त फागुन हो, तर चैत वैशाखको टन्टलापुर घाममा सुक्खा मौसमले गर्दाखेरि उजाड देखिन्छ जग्गा जमिनहरू पनि। यस्तो छ पर सिङमुडी यस्तो छ यो रामबेडे गाउँ यस्तो छ, मजा आउँछ यो ठाउँमा चाहिँ। यसरी यहाँनिर चाहिँ सुक्खा मौसम भएर चाहिँ यहाँनिर पानी बोकेर चाहिँ चियापत्तीतिर पानी हाल्ने काम गर्दैछ। यो सबैतिर हाल्नुपर्छ है, सबै पुरा पुरा रोपेको छ। ए अनि डेली हाल्नु
डेली माथिबाट हाल्दै गयो, तल पुर्यायो, तलबाट हाल्दै हाल्दै फेरि तल आयो, माथि बच्चामा पनि हाल्नुपर्छ।
सबैतिर है, नभए त मर्छ नि है यो है। ए ल, यस्तो छ कामकाजहरू चाहिँ। यो बच्चाहरू रोपेको रहेछ। झिन्जिरीले हाल्नु। ए सक्नु भएको अब? ए खाना खाएर फेरि?
अब खाजा खानु गएको। अब के भएको छ कामदारीले?
ए को कामदारी चाहिँ?
जनक जनक
हजुर? ए ठिकै छ, ठिकै छ। ल यसरी डोकोमा
पति भएको बेला।
यस्तो त मजा आउँछ त, दामी राम्रो हुन्छ। चराको आवाज सुनिरहेको छु। यो हो, कस्तो मिठो सुन्छ। यो कुरा चाहिँ मिस हुन्छ क्या। ओ चराहरू क्या मिठो साउन्ड आउँछ है चराको चिरबिर चिरबिर आवाजले। हो हो, कस्तो आनन्द हुने। हो चरा चाहिँ अनुपरको घर, मजा हुने क्या, आनन्द हुने चराको आवाजहरू। ल हाम्रो घर क्लियर देख्दो रहेछ यहाँबाट। त्यो घर मजाको देख्दो रहेछ। पाइप त सानो छ नि त यहाँ त। अन्त को कसको पाइप हो यहाँ?
ए यो पाइप त अब कसको पुरा छ पुरा।
के हो यो चाहिँ? मचन?
उसको मचान बनाउनु पऱ्यो यहाँ हो।
अँ हुँदैछ धमाधमै
धमाधम
इस्कुसको मचन।
यसरी यहाँ गाडेर यहाँबाट यस्तो उकालो यस्तो उकालो बनाउनु पऱ्यो।
अँ
उकालो
होचो भएन मचन अनि? होचो भएन,
ए ठिक ठिक छ नि, कहाँ हो यहाँ पत्ता टिप्नुपर्छ अरे नि त।
होचो भयो नि अलिक।
अनि यत्रै भनेको हौ, यत्रै पत्ता टिप्नु सजिलो अरे यसरी
ल केराहरू पनि फलिरहेको रहेछ।
यत्रै भन्छ ठिकै छ। यत्रो भयो भने पत्ता टिप्ने अरे यसरी
ए ठिकै छ,
माथि पहिला फुटाउनु पऱ्यो हो।
फल्छ नि त है मजाले यसले। अब फल्छ नि त है,
फल्यो भने ठिकै छ, फलेन भने ठिकै।
जरा फल्यो यहाँ योपालि।
कहाँ फनेन नि, के फल्छ,
ल केरा
फलेन नि, फल्नु पर्ने
फले छ होला नि है।
छ होला नि। हेर नि यतातिर यस्तो भइरहेछ कि
अँ
के मुर्ची भएछ कि इस्कुस उग्यो, इस्कुस
अँ ल यो चाहिँ धारा, यो चाहिँ बाँसको धारा। यसलाई के भन्छ?
धारा,
बाँसको धारा है।
बाँसको धारा।
ल यो धारा चाहिँ अहिले बिरैले पाउँछ। पहिला चाहिँ यो पाइपहरूको हुन त थियो होला, तर यतातिर चाहिँ यो पाइपहरू नहुँदाखेरि चाहिँ यस्तोमा चाहिँ धारा नाला, बाँसको नालामा चाहिँ धारा तानेर चाहिँ टाढो टाढोसम्म लान्थ्यो। सिँचाइहरूको निम्ति पनि यहीबाट लगेको मलाई थाहा छ। अहिले चाहिँ यो चाहिँ लोप भइसकेको अवस्था चाहिँ।
क्या यहाँ टेको दिएर त्यसलाई यो त हावाले ढाल्छ नि, बाँध्नुपर्छ
नरगाछ निकै फलेछ त है टमाटर।
पुरो फलेछ नि।
यो चाहिँ पुदिना हो यो तलको। ल
खाँदैन त्यो भेनाले, खुट्टा दुख्छ हुन्छ कि।
ल डुकुहरू यहीँ यस्तो हुन्छ, उर्वर जमिन, नयाँ जमिनमा सुन्तलाहरू लागिरहेको छ। यस्तो छ। घरमा चाहिँ फुल फुलेको छ भने यति रमाइलो हुन्छ, यति सुन्दर देखिन्छ। यो अर्किड हो यो है। यो इन्जेलियाहरू क्या दामी फुलेछ, बाफ रे बाफ, दामी फुलेछ इन्जेलिया। ओहो दामी भेराइटिजको होला। केराहरू टन्न फलिरहेको छ। भेनाले चाहिँ यहाँनिरै बनाएको छ। फुलहरू माथिबाट सबै यहीँ ल्यायो क्या भेनाले। यो चाहिँ के हो यो? नाना औ गयो क्या हौ? ल फुलहरू चाहिँ दामी दामी फुलहरू छ यहाँ चाहिँ, सम्पत्तिहरू। यो डुकु सबै हुर्काइ पठाएछ। डुकु पनि, डुकु सबै हुर्काइ पठाएछ डुकु। यो डुकु खानुपर्छ नि मजाले, यस्तो खानुपर्छ। डुकु लग्दै यति मजाले खानुपर्छ, आलुसँग भुटेर पर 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 भुटेर पर्छ आलुसँग क्या, दामी हुन्छ नि।
आलुसित मात्रै हुँदैन नि।
ल एक छाक भइहाल्यो अर्ग्यानिक सब्जी। यस्तो छ। ल त उजाड उजाड भइरहेको छ यो जग्गा जमिनहरू, एकदमै सुकौरो लागेछ। यहाँ चाहिँ पुल बनिँदैछ, पुल, सिँढी, खतरा सिँढी बनिँदो रहेछ। ए साई बन्दगी कति बेला आउनु भएको? हो खतरा सिँढी बनिँदो रहेछ, खतरा सिँढी बनिँदो रहेछ है यहाँ चाहिँ।
कहिले आउनुभएको म्याम?
अस्ति आएको नि। हौ काका, यति नै हो कि उता पनि जान्छ? हा, यो त पहिलाको जस्तो हुने रहेछ है घुमेर।
यो होइन, घुमाइ चाहिँ पल्ले जस्तो हो कि, तर अब तपाईँको लम्बाइ बढ्यो नि त,
अँ
यहाँ बढ्छ 15 फुट छ,
15 फुट पो त हो अन्त।
ए
त्यो रोडै हेर्नु न, यो रोड छ तपाईँको 10 फुट त होला,
15 फुट।
15 5 फुट बेसी हुन्छ।
यहाँ यस्तो भयो लाइन,
यस्तो जान्छ।
बुझ्यो?
अँ
अस्ति यस्तो थियो,
यो डोरी हेर्नु न।
अँ
अब यो यसोमा आउँछ कि यहाँदेखि चाहिँ फेरि, बुझ्यो?
अँ ल ल ठिक छ ठिक छ।
यस्तो छ जिन्दगी।
यो चाहिँ सडकको चाहिँ हाम्रो काम चाहिँ अपुरा नै थियो, अझै माथि पनि छ। यस्तो कुराहरू चाहिँ खोजीनिधि डिपार्टमेन्टबाट हामीले खोज्नुपर्छ, किनभने यो कुराहरू चाहिँ हाम्रो एउटा बाटो आएको हो, हाम्रै लागि हो होइन। जिन्दगीमा एकपल्ट बाटो आउँछ, तर हामीले त्यो भन्नुहोस् न अलकत्रे कालो पिच यसरी भएपछि हामी खुसी भन्छौँ, तर यस्ता सासाना कुरोहरू चाहिँ हामीले खोज्दैनौँ। अनि यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने भोलिको दिनमा यो दुईवटा किनारलाई जोड्ने यो सिँढी हो महत्त्वपूर्ण। पहिला चाहिँ हामीले व्यक्तिगत रूपमा नै हामीले बनाएको थियौँ है।
यो चाहिँ सरकारबाट नै आएको हुन्छ वास्तवमा चाहिँ, तर यो खोजिदियौँ भने चाहिँ हामीले भोलिको दिनमा यो नभइन्जेलसम्म चाहिँ बिल पनि पास हुँदैन नि, त्यस्तै भएको नि त। फुलिरहेको रहेछ। हाम्रो चाहिँ बाटो कनेक्सन चाहिँ यस्तो छ यहाँ, तर बनाउँदा त हुन्थ्यो नि है भाइ, गाडी आउने बाटो चाहिँ।
हुन्थ्यो नि बनाएको, हुन्थ्यो नि बनाएको।
हाँ
यो त हामीले मुस्किलले बनाएको, हामीले मुस्किलले बनाएको।
हाँ के अरे?
टक्कै ढुङ्गा लागेको छ त्यहाँ। यहाँबाट हेर्दा पुरा झर्दैछ यो वहाँबाट।
ठिकै छ। उजाड उजाड जमिन यस्तो छ है हाम्रोतिर मौसम चाहिँ। आँपको रुख। ल त आजको यो छोटो भिडियो यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।